अहिले पनि संसारको सुपरपावर अमेरिकी हो। त्यसको नजिक नजिक पनि कैयौँ वर्षसम्म, सायद दशकसम्म, कैयौँ दशकसम्म कुनै पनि देश पुग्ने छैन। चीन, रुस भनेर जुन अमेरिकाको नजिक, सुपरपावर अमेरिकाको नजिक पुग्न लागेको, पुग्दै गरेको भनेर जुन प्रचार छ, जुन हल्ला छ, त्यो हल्ला मात्रै हो, त्यसमा कुनै सत्यता छैन। त्यसैले अहिले क्युबा, अमेरिकाको ठिक दक्षिणमा रहेको सानो टापु, त्यो टापु राष्ट्रमाथि अमेरिकाले जसरी त्यहाँका पूर्व राष्ट्रपति राहुल क्यास्ट्रोमाथि जसरी मुद्दा चलाएर एउटा पक्राउ गर्ने, जसरी निकोलस मदुरो भेनेजुएलाका राष्ट्रपतिलाई पक्राउ गरेर अमेरिका पुर्याइएको थियो, त्यसरी नै पक्राउ गर्ने जुन प्रक्रिया सुरुवात गरेको छ अमेरिकाले, त्यो उसले सजिलैसँग पक्राउ गरेर लान सक्छ। किनभने अहिले पनि अमेरिका एक मात्र सुपर पावर हो संसारको। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस् एकपटक, किन अहिले पनि अमेरिका सुपर पावर हो, किन चीन रुस जस्ता शक्तिशाली मानौ कि उनीहरू झन्डै झन्डै सुपर पावर नजिक पुगेका छन् भन्ने आम रूपमा बुझाइ छ, त्यो भ्रम छ, त्यो हल्ला छ, किन उनीहरू पुग्न सक्दैनन्? के के कारणले गर्दा कैयौँ वर्षसम्म, कैयौँ दशकसम्म अमेरिका सुपर पावर रहिरहन्छ भन्ने विषयमा आफ्नो 3 दशक लामो पत्रकारिता र अन्तर्राष्ट्रिय मामला, अन्तर्राष्ट्रिय घटनाहरू, शक्ति सन्तुलनको विषयमा गहिरोसँग रुचि राख्ने भएका कारणले गर्दा म यहाँहरू समक्ष विस्तृतमा एक एक बुँदाहरू बुँदा बुँदा केलाएर यहाँहरूसम्म राख्न गइरहेको छु। अमेरिकाको अहिले पनि 80 भन्दा बढी देशमा र 750वटा सैनिक आधार, सैनिक क्याम्पहरू छन्, जबकि चीन त्यसको अमेरिकाको नजिक सुपर पावर बन्दै गरेको, पुग्न लागेको भनिएको चीनको जम्मा एउटा अफ्रिकाको जिबुटीमा सैनिक बेस छ, आधार छ। यो एउटै मात्रै तथ्यले के भन्छ भने अमेरिका र चीनबीच सुपर पावरको हकमा कुनै तुलनै हुन सक्दैन। चीन आर्थिक शक्ति बन्दै गरेको छ। अहिलेसम्म अमेरिकाले चीन जतिको जिडिपीको हिसाबमा, राष्ट्रिय आयको हिसाबमा आफूसँग प्रतिस्पर्धा गर्ने त्यो खालको शक्ति अमेरिकाले इतिहासमै त्यस्तो खालको शक्तिसँग प्रतिस्पर्धा गरेको थिएन। बेलायत पहिले नै सानो आकारको उसको जिडिपी, जापान झन्डै झन्डै नजिक नजिक पुगेको बताइएको थियो, तर चीनले उसलाई आर्थिक क्षेत्रमा, व्यापारको क्षेत्रमा, प्रविधिको क्षेत्रमा, अनेक क्षेत्रमा चुनौती दिएको छ, चुनौती दिँदैछ। तर सुपर पावरको हकमा भने चीनले सायद कहिले पनि चुनौती दिन सक्दैन। त्यसका मैले अहिले नै भने कि सैनिक सङ्ख्या, सैनिक बेस अन्तर्राष्ट्रिय रूपमा उसले जसरी फैलाएको छ, अब नेभीको हकमा कुराकानी गर्दा अमेरिकाभन्दा बढी उसको नेभी शक्ति बनिसक्यो भनेका छन्, तर त्यो कहीँ प्रयोग भएको छैन। त्यो आफ्नै मुलुकको वरिपरि मात्रै घुमिरहेको छ चीनको नेभी शक्ति, समुद्री शक्ति। सैनिक सङ्ख्या मात्रै होइन कि सैनिकको त्यो बेसको आधार मात्रै होइन कि जुन सुपर पावरको मेन्टालिटी हुन्छ नि, आक्रामकता हुन्छ नि, संसारमा मैले राज गर्नुपर्छ, संसारको पुलिसिङ मैले गर्नुपर्छ भन्ने जुन मेन्टालिटी, त्यो मानसिकता अमेरिकाको कहाँ हो कहाँ छ। चीनसँग त्यो मानसिकतै छैन। किशोर महबुबानीदेखि लिएर सिङ्गापुर बेस जसले चाहिँ अलिकति सापेक्ष रूपमा, निष्पक्ष रूपमा कुराकानीहरू गर्छन्, त्यस्ता विद्वानहरूले, चीनलाई इतिहासदेखि नै बुझेका विद्वानहरूले, विश्लेषकहरूले के भन्छन् भने चीन इतिहासमै कहिले पनि आफ्नो ठाउँभन्दा, आफ्नो मुलुकभन्दा, आफ्नो क्षेत्रभन्दा बाहिर गएको छैन। विगत 200 वर्षमा चीन कमजोर भयो। अहिले पछि 1949 पछाडि चिनिया क्रान्ति पछाडि फेरि चीनको पुनरागमन हुन थालेको मानिन्छ। त्योभन्दा अगाडिका झन्डै 2 शताब्दी जसलाई उनीहरूले चाहिँ आफू कमजोर भएको शताब्दीहरू मान्छन् चिनियाहरूले, त्योभन्दा अगाडि चीन संसारको बलियो शक्ति हुँदा पनि चीन कहिले पनि आफ्नो क्षेत्रभन्दा बाहिर गएन। त्यस कारणले गर्दा उसले इतिहासबाट पाएको विरासत, त्यस कारणले गर्दा उसको मानसिकता, यी कारणहरूले गर्दाखेरि पनि चीन कहिले पनि बाहिर जाँदैन। जसरी अमेरिकाको जुन आक्रामकता, अमेरिकी मानसिकता छ, संसारको हामी पुलिस हौँ, संसारलाई नियन्त्रण गर्ने, संसारलाई शासन गर्ने हाम्रो अधिकार हो भन्ने जुन अमेरिकी मानसिकता छ, त्यस्तो मानसिकता चीनमा इतिहासदेखि नै नरहेको कारणले गर्दा चीन त्यसरी आक्रामक हुन सक्दैन। यदि सैनिक सङ्ख्याको हिसाबमा, यदि सैनिक शक्तिको हिसाबमा, हवाई शक्ति, समुद्री शक्ति, स्थल शक्ति सबै हिसाबमा बलियो भयो भने पनि उसले त्यो सबै शक्तिलाई चाहिँ आफ्नो रक्षाको लागि, आफूलाई कसैले कहिले पनि आक्रमण नगरोस्, आफूलाई खतरा नआओस् भन्ने हिसाबमा मात्रै चीनले व्यवहार गर्छ। त्यस कारणले गर्दा अमेरिकाले जसरी अमेरिकाले 750 भन्दा बढी ठाउँमा सैनिक आधार 80 भन्दा बढी देशमा खडा गरेको छ, त्यसरी चीन कहिले पनि अगाडि जाँदैन। त्यस कारणले गर्दा पनि चीन सुपर पावर भन्ने जुन एउटा बुझाइ छ, पावर भनेको के हो भन्दा शक्ति हो। शक्ति प्रयोग नगरिकन सुपर पावरको खासै अर्थ हुँदैन। यही वर्षको जनवरी 3 मा जसरी लागु पदार्थको ओसार पसार तस्करीको आरोप लगाएर भेनेजुएलाका राष्ट्रपतिलाई रातको बिचमा उनको क्वार्टरमा, राजधानीमै रहेको उनको क्वार्टरमा सेनाको पुरै घेराबन्दी, कत्रो तयारी थियो भेनेजुएलाको। अमेरिकाले स्थल आक्रमण गर्ला, हवाई आक्रमण गर्ला र त्यो विरुद्ध लडाइँ गरौँला भनेर लाखौँ सेनाहरू, लाखौँ मिलिसियाहरू तयार पारेको थियो भेनेजुएलाले। तर त्यो कुनै अर्थ रहेन। अमेरिकी एउटा सानो मिसन आएर आक्रमण गरेर उनका पति पत्नी, राष्ट्रपति मदुरोका पत्नीसहित उनलाई उठाएर लग्यो र अहिले अमेरिकाको अदालतमा लागु औषध कारोबारमा संलग्न रहेको सम्बन्धी मुद्दा चलाइरहेको छ। यसै गरी क्युबाका 2008 देखि 2018 सम्म राष्ट्रपति रहेका र सन् 1959मा क्युबाको क्रान्तिका महत्त्वपूर्ण पात्र फिडेल क्यास्ट्रो, चेगुभारा क्युबाको क्रान्ति भन्नासाथ हामी चेगुभारा सम्झन्छौँ, जो अर्जेन्टिनामा जन्मिए र क्युबामा आएर फिडेल क्यास्ट्रो, राहुल क्यास्ट्रोसँग मिलेर बाटिस्टा सरकार विरुद्ध, बाटिस्टा सरकार जुन सैनिक कु मार्फत बनेको थियो त्यो सरकारलाई हटाएर नयाँ सरकार अर्थात् कम्युनिस्ट सरकार, त्यतिखेर क्रान्तिको बेलामा त कम्युनिस्ट भन्ने, उनीहरू कम्युनिस्ट हुन् भन्ने थाहा पनि थिएन। त्यही कारणले गर्दा त्यहाँ आक्रमण गर्न अमेरिकाकै मियामीबाट त्यो राहुल क्यास्ट्रो सहित फिडेल क्यास्ट्रो, चेगुभारा त्यसरी आएका थिए। तर पछि उनीहरू कम्युनिस्ट भएको उनीहरू आफैले स्वीकारे, आफैले घोषणा गरे। त्यो कम्युनिस्ट क्रान्तिको लागि अर्जेन्टिनाबाट आएका चेगुभाराले त्यहाँ क्रान्ति सम्पन्न गरेर त्यहाँको महत्त्वपूर्ण पद, त्यहाँको केन्द्रीय ब्याङ्कको गभर्नरदेखि लिएर परराष्ट्र मन्त्रीसम्म पनि बने र पछि क्युबामा मात्रै होइन संसारभरि नै त्यो खालको क्रान्ति गर्नुपर्छ भनेर बोलिभियामा गएर त्यो प्रयास गर्दाखेरि उनी त्यहाँ मारिए। चेगुभारा अहिले पनि संसारभरिका युवाहरूको एउटा प्रेरणाको स्रोत, नयाँ विद्रोहको एउटा आइकोन बनेका छन्। त्यस्तो देशको त्यतिखेरका झन्डै 10 वर्ष राष्ट्रपति भएका राहुल क्यास्ट्रोलाई अहिले के आरोप लगाइएको छ भने सन् 1996मा क्युबाको आकाशमा मियामीबाट गएका, मियामीमा क्युबाको क्रान्ति ताका त्यहाँबाट पलायन भएका मानिसका सन्तानहरू त्यहाँ बस्ने गर्छन् र उनीहरूले अनेकौँ पटक क्युबामा विद्रोहको प्रयास गरेका छन्। अमेरिकी सरकारको, अमेरिकी जासुसी एजेन्सी सिआइएको सहयोगमा अनेकौँ पटक त्यस्तो प्रयास भएको छ र यो घटना 1996मा उनीहरू एउटा निजी प्लेन, दुईटा निजी प्लेनमा आउँदाखेरि क्युबाको सेनाको फाइटर जेट, फाइटर प्लेनले त्यसलाई ध्वस्त पारेर त्यसमा उनीहरूसहित अमेरिकी नागरिकहरू, उनीहरू पनि अमेरिकी नागरिक नै हुन्, अमेरिकी नागरिकहरू मारिएको र त्यसमा राहुल क्यास्ट्रोको भूमिका रहेको, किनभने त्यो 1996मा उनी सेना रक्षा मन्त्री थिए। त्यस कारणले गर्दा उनलाई 30 वर्ष अगाडिको घटनाको आरोप लगाएर, अमेरिकी नागरिकहरूलाई हत्या गरेको आरोप लगाएर त्यस्तो मुद्दा अहिले हत्याराको रूपमा उनलाई चलाइएको छ। र यो यदि अमेरिकाले चाह्यो भने जसरी निकोलस मदुरोलाई पक्राउ गरेर लग्यो त्यसै गरी पक्राउ गरेर लान सक्छ। र यहाँहरूलाई के पनि भनौँ भने जनवरी 3 पछाडि क्युबामा आउजाउ गर्ने सम्पूर्ण जहाजहरूलाई छेउमै बसेर अमेरिकी सेनाहरूले निगरानी गरिरहेको छ र इन्धन लाने सम्पूर्ण इन्धनको आपूर्ति बन्द गरिदिएको छ। यस बिचमा जम्मा एउटा रुसको ठुलो एउटा पानी जहाजले इन्धन आपूर्ति गर्यो। अन्धकार छ, लोड सेडिङ छ, किनभने हाम्रो नेपाल जस्तो त्यो पहाडी राष्ट्र होइन, त्यहाँ जलविद्युत छैन।
त्यहाँ सम्पूर्ण ऊर्जाको स्रोत बनेको तेल, कोइला यसैबाट मात्रै चल्छ। त्यस कारणले गर्दा पहिलेदेखि नै क्युबालाई ध्वस्त पार्ने, क्युबाको सत्ता पल्टाउने प्रयास अमेरिकाले गरि नै रहेको छ र तीव्र बनाएको छ जनवरी 3 पछाडि, भेनेजुएलाको घटना पछाडि। र अहिले त्यसलाई अझ तीव्र बनाउनको लागि, अझ त्यहाँको शासन सत्ता ढाल्नको लागि उसले कुनै एउटा अर्को विकल्प, वैकल्पिक मानिस पनि खडा गरेर अहिलेको राष्ट्रपति, अहिलेको शासन सत्तालाई ढाल्ने र त्यसैको लागि राहुल क्यास्त्रोलाई त्यो मुद्दा चलाइएको छ। यसरी अमेरिका अहिले पनि सुपर पावर। यो घटनाले पनि इरानमा आक्रमण गर्यो, त्यहाँको राष्ट्रपति मारिए, त्यहाँको पहिलो लेयरका सम्पूर्ण नेताहरू, सैनिक कमान्डरहरू मारिए। अमेरिकाले आफ्नो सुरक्षाको लागि भन्ने जुन एउटा उनीहरूको कानुन छ, आफ्नो सुरक्षामा थ्रेट, खतरा पैदा हुने जुनसुकै ठाउँमा जहिले पनि जसरी पनि आक्रमण गर्न सक्ने जुन हामीलाई अधिकार छ भन्ने जुन एउटा कानुन बनाएर उनीहरूले त्यसरी अगाडि बढिरहेका छन्। यस हिसाबमा चाहिँ क्युबालाई पनि कुनै पनि बेला क्युबामा आक्रमण गरेर अहिलेको राष्ट्रपतिलाई नै या राहुल क्यास्त्रोलाई कुनै पनि बेला पक्रेर लान सक्छ। यस अर्थमा त्यस्तो बेलामा जसरी मदुरोलाई पक्राउ गर्दा चीन र रुसको एकदमै नजिकको मित्र ह्युगो चावेजदेखि निकोलस मदुरोका पूर्व उनका चाहिँ अगुवा, उनका गुरु, त्योभन्दा मदुरोभन्दा अगाडिका राष्ट्रपति ह्युगो चावेजको बेलादेखि नै चीन र रुससँगको मित्र उनलाई मदुरोलाई पक्रेर लाँदाखेरि चीन र रुसले वक्तव्य निकालेर विरोध गर्ने भन्दा बाहेक केही पनि गर्न सकेनन्। केही गर्न सक्ने अवस्था पनि छैन, केही गर्न सक्ने मनस्थिति पनि छैन, त्यो मानसिकता पनि छैन। त्यस कारणले गर्दा अहिले पनि यदि राहुल क्यास्त्रोलाई, अहिले पनि क्युबाका राष्ट्रपतिलाई यदि अमेरिकाले त्यही 1996 को त्यतिखेर अमेरिकी नागरिकहरू मारेको, हत्या गरेको आरोपमा या अन्य कुनै आरोपमा पक्राउ गरेर लग्यो या अहिलेको नाकाबन्दीलाई अझ कडाइ गरेर आफै त्यहाँको सरकार सत्ता ढल्ने अवस्था ल्यायो भने अहिले पनि चीन र रुसले एउटा वक्तव्य निकालेर विरोध गर्ने भन्दा बाहेक केही पनि गर्न सक्दैन। यस कारणले गर्दा अहिले पनि र अरू कैयौँ वर्ष, सायद कैयौँ दशकसम्म अमेरिका एक्लो सुपर पावर नै हो। यो हामी नेपालीले पनि बुझ्नुपर्छ। चीनसँग हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ, भारतसँग हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ, संसारका सबै देशहरूसँग, रुससँग पनि हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ। उनीहरूसँग हामीले सहयोग लिनुपर्छ। हामीले सकेको एउटा न्यायिक हिसाबमा, न्यायपूर्ण हिसाबमा हामीले आफ्ना धारणाहरू राख्नुपर्छ। तर संसारको सुपर पावर को हो, अहिले शक्ति कोसँग छ भन्ने विषयमा हामी कहिले पनि अन्यलमा पर्नु हुँदैन, हामी कहिले पनि भ्रममा पर्नु हुँदैन। त्यो हिसाबमा अझै कैयौँ वर्षसम्म, कैयौँ दशकसम्म अमेरिका नै संसारको सुपर पावर हो। त्यसलाई कसैले चुनौती दिन सक्ने अवस्था छैन, कुनै पनि हिसाबमा, न सैनिक हिसाबमा, न मानसिकताको हिसाबमा, न आक्रामकताको हिसाबमा, कुनै पनि हिसाबमा कसैले चुनौती दिन सक्ने अवस्था छैन। अमेरिका सुपर पावर हो भन्ने हामी नेपालीले पनि स्वीकार्नुपर्छ, मान्नुपर्छ। यदि मानिएन, यदि स्वीकारिएन, यदि भ्रममा परियो भने हामी पनि कुनै दुर्घटनामा पर्न सक्छौँ। त्यस कारणले गर्दा त्यो दुर्घटनाबाट बच्नको लागि पनि एउटा यथार्थ त हामीले बुझ्नै पर्यो नि। यथार्थ नै हामीले बुझ्न सकेनौँ, सत्य नै हामीले बुझ्न सकेनौँ। सत्य नबुझेर हामी भ्रममा रह्यौँ भनेदेखि त्यसबाट दुर्घटना, त्यसबाट क्षति पुग्ने भन्दा बाहेक केही पनि हुन सक्दैन। त्यस कारणले गर्दा अझै कैयौँ वर्षसम्म अमेरिकालाई सुपर पावरको हिसाबमा चुनौती दिने कुनै पनि देश हुने छैन। चीन, रुस, अस्ति भर्खरै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बेजिङ आए, सी जिनपिङसँग भेटघाट गरे। त्यो घटनालाई लिएर कैयौँमा के भ्रम रह्यो भने जुन सी जिनपिङको हाउभाउदेखि लिएर ट्रम्पको जुन हाउभाउ, ट्रम्पले जुन खालको टोली लिएर आएका थिए, त्यो सबैलाई हेरेर के बुझाइरह्यो भने चीन अब एकदमै सुपर पावरको नजिक पुगिसकेको छ, अमेरिकी ढल्दो शक्ति बनेको छ, चीन उदाउँदो शक्ति बनेको छ। लगत्तै फेरि रुसका राष्ट्रपति भ्लादिमिर पुटिन आए, फेरि त्यसै गरी पुटिनलाई पनि सी जिनपिङले त्यसरी नै स्वागत गरे। अनि त्यस पछाडि फेरि पनि मानिसहरूको बिचमा अन्तर्राष्ट्रिय धेरै विज्ञहरूले, धेरै विश्लेषकहरूले के भने भने होइन, चीन त अब सुपर पावरको एकदम नजिक पुगिसक्यो, त्यस कारणले गर्दा चीन संसारको नयाँ केन्द्र बनिसक्यो भन्ने खालको प्रचार भइरहेको सन्दर्भमा र चीनबाट अमेरिका फर्के लगत्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जसरी यो जुन राहुल क्यास्त्रो सम्बन्धी जसरी जुन खालको मुद्दालाई अगाडि बढाउने निर्देशन दिए, जसरी यो प्रकरण अगाडि बढ्यो, यसले हामी के भ्रममा पर्नु हुँदैन भने चीन निश्चित रूपमै आर्थिक रूपमा उदाउँदै गरेको बलियो शक्ति हो। प्रविधिको क्षेत्रमा उसले धेरै प्रगति गरेको छ, अनेक अनेक क्षेत्रमा उसले धेरै प्रगति गरेको छ। तर सुपर पावर एउटा पावर शक्ति भएको र शक्ति प्रयोग गर्ने चाहना, इच्छा, मानसिकता सम्पूर्ण हिसाबमा अमेरिकाको नजिक अहिले त पुगेको छैन, कैयौँ वर्षसम्म, सायद कैयौँ दशकसम्म पुग्ने छैन। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।